विपत्तिको बेला खटिनौडादेखि नै दलीय संयन्त्र बनाउने प्रस्ताव गृहमन्त्री रवि लामिछानेले मागे पार्टीका स्वयंसेवक। सदनमा कांग्रेस, ओली र गृहमन्त्रीमाथि आक्रोश, सभामुखलाई प्रश्न, बालेनको समर्थन। सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2081 प्रतिनिधि सभाबाट पारित। बालेनको शैली कांग्रेसले समर्थन गर्नु गणेशमान गिरिजा र कृष्ण प्रसादको अपमान रहेको महेश ब्रतौलाको भनाई। 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णय। ललितपुर महानगरको सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी अभियान सुरु। बजेटमा असहमति भए पनि प्रचण्ड नेतृत्वको सरकारको निरन्तरताको पक्षमा रहेको शंकर पोखरेलको भनाई। भारतीय नरेन्द्र मोदीले आइतबार प्रधानमन्त्रीको शपथ लिने, नेपालका प्रधानमन्त्री प्रचण्ड पनि भारत जाँदै। 2 वर्षभित्र सोलरबाट 1000 विद्युत मेगावाट विद्युत थप हुने ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको दावी। एमाले रूपन्देहीमा नेतृत्वको रस्साकसी सर्वसम्मत बनाउन शीर्ष नेताहरूको दबाव। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक टुङ्गोमा पुर्याउने गरी आफूहरू जुटेको कानून मन्त्री पदम गिरीको दावी। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई रवि लामिछानेको जवाफ, अन्तर्देशीय विवाह पितृसत्तालाई मन परेको छैन। बिना आधार पूर्वाधारमा सरकारको लगानी रोक्न सांसद निशा डाँगीको माग। त्रिभुवन विमानस्थलको धावन मार्गमा फेरि पर्यो प्वाल, उडान र अवतरण बन्द। अत्याधिक गर्मीले बाँकेमा छालाका बिरामी बढे। वित्तीय समानीकरण अनुदान 25% का दरबाट 4 किस्तामा वितरण गर्ने अर्थमन्त्री वर्षमान पुनको भनाई। किर्तिपुर अस्पतालमा मृत्युसँग लडिरहेको एउटा परिवार। घर झगडाले घरमुलीले पेट्रोल छर्केर आगो लगाउँदा 3 छोरीहरू र बाबुआमा जलेर घाइते। फिल्म निर्देशक सुदर्शन थापा रिहा। डान्स च्याम्पियन सिजन 2 को जेठ 27 गतेबाट प्रसारण हुने। भारतीय नवनिर्वाचित सांसद कंगना रावतमाथि चण्डीगढ एयरपोर्टमा थप्पड। भारतीय कप्तानमाथि फेरि लाग्यो टस फिक्सिङको आरोप। ड्रप इन पिचमाथि पनि पाकिस्तानी मिडियाले उठाए प्रश्न। र मन्त्रालयको भागबण्डा नमिल्दा मध्य प्रदेशको मुख्यमन्त्रीको दाबी पेशमा ढिलाइ। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 25 गते शुक्रबार जुन 7 तारिक। गोसाईकुण्ड स्नान आरम्भ, दशहरा स्नान आरम्भ। आज पनि उपस्थित भइसकेका छौँ। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजनैतिक दलसँग प्राकृतिक विपदको समयमा स्वयंसेवकको भूमिका गर्ने व्यक्तिको विवरण माग गरेका छन्। गृह मन्त्रालयले बिहिबार आयोजना गरेको मनसुनको पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी छलफल तथा तल्लो स्तरसम्म संरचना भएको दललाई परिचालन गर्ने गरी लुज फोरम बनाउन समेत प्रस्ताव गरिएको छ। गृहमन्त्री लामिछानेले मनसुन जन्य विपदमा स्वयंसेवकको आवश्यक पर्ने उल्लेख गर्दै दलहरूले आफ्नो तर्फबाट कति स्वयंसेवक दिन सक्छन् सोही अनुसार मन्त्रालय योजना बनाउने बताएका हुन्। उनले भने, सम्पूर्ण राजनैतिक दललाई एउटा प्रस्ताव म के राख्न चाहन्छु भने आउँदै गरेको मनसुनको विपद जन्नेका लागि गृह मन्त्रालयले स्वयंसेवकको रूपमा तपाईँको राजनैतिक दलबाट कति संख्याका साथीहरूको अपेक्षा गर्न सक्छौँ होला, तीमध्ये कति राहत उद्धार अनुभव भएका हुनुहुन्छ होला भन्ने कुराको डिटेल यो महिनाको अन्त्यसम्म प्राप्त हुन सक्यो भने हामीले बनाउने योजना त्यसको असाध्यै ठूलो भूमिका हुनेछ। 2072 सालको भूकम्पका बेलामा पुर्याएको योगदानबाट शिक्षा लिँदै दलका नेता कार्यकर्ताहरूमा खोज तथा उद्धारको कार्यबोध तथा स्वयंसेवी भावना बढाउन पनि विपदका बेलामा उनीहरूलाई प्रयोग गर्नुपर्ने सहभागीको जोड रहेको छ। नेकपा एकीकृतका नेता डाक्टर गंगालाल तुलाधरले सामूहिक भावना र समृद्धिको संस्कृति कायम राख्नका लागि पनि विपदका बेलामा दलहरू एकजुट हुनुपर्ने र उनीहरूको परिचालनका लागि सरकारले आवश्यक निर्देशिका बनाउनु पर्नेमा जोड दिएका हुन्। यस्तै भूकम्प र कोभिडका बेलामा पनि सन्दर्भ जोड्दै नेपाली कांग्रेसका नेता सांसद मोहन बहादुर बस्नेतले तल्लो तहसम्म संरचना रहेका दलका कार्यकर्ताहरूलाई ढंग पुर्याएर परिचालन गर्न सके तत्काल परिणाम आउने बताएका छन्। माओवादी केन्द्रका नेता सुरेश सुवेदीले संघदेखि वडासम्म बनाइने लोज फोरमले राजनैतिक दलले नै नेतृत्व गरेका तीनै तहका सरकारबीच समन्वय गराउन भूमिका खेल्ने बताए। यसै गरी नेकपा एमाले संसदीय दलका नेता विपद व्यवस्थापक तथा स्वयंसेवक विभागका प्रमुख किरण पौडेलले राज्यले विपदको व्यवस्थापनका लागि स्रोत साधन र दलहरूले जनशक्ति उपलब्ध गराउने अभ्यास प्रभावकारी हुने औल्याए। राप्रपा सांसद ज्ञानेन्द्र बहादुर शाहीले विगतका विपद प्रभावितहरूको व्यवस्थापनमा ध्यान दिन र जनमत पार्टीका सांसद अब्दुल खानले विपद व्यवस्थापनको दीर्घकालीन योजना बनाउँदा पनि दलसँग छलफल गर्न सुझाव दिए। दलका प्रतिनिधिको सुझावपछि गृहमन्त्री लामिछानेले राजनीति होस् या प्राकृतिक विपद एकजुट हुने नेपाली दलको अभ्यास सकारात्मक।
रहेको भन्दै जनसेवाको उद्देश्य तल्लो तहसम्मको संयन्त्र र स्वयंसेवकको परिचालनको अनुभवका आधारमा पनि विपद व्यवस्थापनमा दलको योगदान महत्वपूर्ण हुने अपेक्षा व्यक्त गरे। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सदनमा एमाले अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि आक्रोश पोखेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले ओलीलाई गिरिबन्धु प्रकरणमा र सहकारी प्रकरणको विषय उठाएर गृहमन्त्रीमाथि आक्रोश पोखेका हुन्। गिरिबन्धु प्रकरणमा ओलीले कांग्रेसमाथि फायर खोलेपछि कांग्रेसले प्रतिवाद गरेको बताए। उनले भने, कांग्रेसले गिरिबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खायो, के यो आरोप सही थियो? उहाँले आरोप लगाएपछि मौन बस्न सकिएन, प्रतिवाद गरियो। एमाले कांग्रेसले लिखित रूपमा माफी माग्नुपर्छ भनेपछि कसैले पनि आफूमाथि झुटो आरोप लगाउँछ भने मौन बस्न नसकेको जिकिर गरेका हुन्। एमाले उपाध्यक्ष विष्णु पौडेलले कांग्रेसले ओलीमाथि लगाएको आरोपको जवाफ दिनुपर्ने बताएका थिए। गिरिबन्धु प्रकरणमा जग्गा सट्टापट्टा र हस्तान्तरणको स्वीकृति दिने कानूनी व्यवस्था बनाउन कांग्रेसले संशोधन प्रस्ताव हालेको जिकिर गरे। केही समय अगाडि सदनमा बोल्दै एमाले सचिव योगेश भट्टराईले पनि अहिले विरोध गर्नेहरूले त्यति बेला संशोधन प्रस्ताव किन नहालेको भन्दै कांग्रेसमाथि गरेको प्रश्नको जवाफमा उनले भने, जग्गा सट्टापट्टा वा हस्तान्तरणको स्वीकृति दिन सकिने व्यवस्थाको विधेयकको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि राधेश्याम अधिकारीले संशोधन हाल्नुभयो, तर विधेयक बहुमतले पारित गरेपछि कांग्रेसले विरोध गर्यो। त्यो मिति 2076 साल भदौ 30 र 31 गतेको अभिलेख गर्न सकिन्छ। प्रतिनिधि सभामा पनि तत्काल सांसदहरू डिला संग्रौला, लक्ष्मी परियार, दिव्यमणि राज भण्डारी, देवप्रसाद तिमिल्सिनाले संशोधन प्रस्ताव राखेको भन्दै एमालेलाई जवाफ दिए। उनले सहकारी प्रकरणका विषयमा गृहमन्त्रीमाथि जोड्दै ओलीले कांग्रेसले बेचेर कमिसन खाएको भन्दैको गिरिबन्धुको फाइल खोल्न चुनौती दिए। ओली र गृहमन्त्री तथा सभामुख समेतलाई प्रश्न गर्न भ्याएका महामन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भने समर्थनमा उभिए। न्यू रोडको सडकको विषयमा बालेनसँग एमाले टकराव बढाएपछि उनले समर्थन जनाए। उनले भने, न्यू रोडमा नागरिकहरूको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए। उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। संघले कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुरा संघबाट फिर्ता गर्नुपर्छ। संघ र स्थानीय तहको द्वन्द्वमा बढी संयमित हुनुपर्छ, उनको तर्क छ। प्रतिनिधि सभा बैठकले सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2071 पारित गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकले संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्तुत गर्नुभएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2071लाई पारित गरियोस् भन्ने प्रस्तावलाई बहुमतले पारित गरेको हो। विधेयकको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री शर्माले नेपालभित्रै सुरक्षण मुद्रणको काम गर्न भने समय लाग्ने बताउनुभयो। उहाँले खरिद नियमावलीको व्यवस्था र सरकारी प्रावधानका साथै अरू पालना गर्नुपर्ने भएकाले पनि यही मितिबाट काम सुरु हुन्छ भन्ने तोक्न नसकिने बताउनु भएको छ। कैयौं मेसिनहरू छपाई गर्न सक्ने स्थिति रहे पनि अन्य कैयौं मेसिनहरू पनि ल्याउनु पर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 27 गते आइतबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। नेकपा एमाले प्रमुख सचेतक महेश बर्तौलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको शैलीलाई कांग्रेसले समर्थन गर्नु गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालामाथिको अपमान भएको बताएका छन्। बिहिबार संसद भवन बाहिर पत्रकारसँग कुरा गर्दै नले काठमाडौँ महानगरपालिकाको प्रमुख शाहबाट भइरहेको काम स्वाभाविक प्रकृतिको नभएको बताएका हुन्। उनले सामाजिक सञ्जालमा मेयर शाहले विभिन्न स्ट्याटस लेखेर नकारात्मक पथलाई समाजबाट हिँडाउने काम गरिरहेको पनि बताएका छन्। उनले देश र लोकतन्त्रका लागि लडेका नेताका बारेमा मेयर शाहले टिप्पणी तल्लो स्तरबाट गरेको पनि बताएका छन्। सरकारले विभिन्न 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकबाट भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माको भनाइरहेको छ। ललितपुर महानगरपालिकाले सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी भन्ने नारासहित नगरवासीका गुनासो, सुझाव र समस्या तत्काल सम्बोधन गर्ने भएको छ। बिहिबार ललितपुरमा एक कार्यक्रमका बीच महानगरपालिकाले सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी अभियानको शुभारम्भ गरेको हो। शुभारम्भ कार्यक्रममा बोल्दै नगर प्रमुख चिरीबाबु महर्जनले घर घरमा नगर प्रहरी अभियानका बहुआयामिक फाइदा रहेको बताउनुभयो। उहाँले यस अभियानले जनप्रतिनिधि चुनावको निमित्त भोट माग्न मात्रै घरमा पुग्ने र त्यसपछि हराउने भन्ने जनताको गुनासो सम्बोधन हुने बताउनुभयो। उहाँले नागरिकहरूले दुःखका कुराहरू नगर प्रहरी मार्फत जनप्रतिनिधिलाई सुनाउन सक्ने बताउनुभयो। नगर प्रहरीको उदाहरणीय कदमबाट नगरवासीको महानगरप्रतिको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभयो। यस योजना अन्तर्गत दैनिक 50 जना नगर प्रहरी हरेक वडामा खटिनेछ। प्रमुख महर्जनले आफूले हरेक हप्ताको एक दिन नागरिकहरूको गुनासा र सुझावका बारेमा ब्रिफिङ लिने बताउनुभयो।
नेकपा एमाले महासचिव शंकर पोखरेलले बजेटमाथिको छलफल र टीका टिप्पणी सरकारको विरोध नभएको स्पष्टीकरण दिएका छन्। पार्टीले आयोजना गरेको बजेटमाथिको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै बजेटमाथि असहमति रहे पनि प्रचण्ड नेतृत्वको सरकारको निरन्तरताको पक्षमा रहेको बताएका हुन्। उनले भने, यो सत्ता समीकरण बनाउने साझेदार हामी हौं र यो समीकरणलाई मिसन 84 सम्म निरन्तरता दिन चाहन्छौं। यसैबीचमा दायाँ बायाँ हुने अवस्था छैन। यो बीचमा के गर्छौं भन्ने मनसाय छैन। 84 सम्म जानको लागि पनि यो सरकारले जनताको अपेक्षा अनुसार मुलुकको संकटलाई समाधान गर्ने हिसाबबाट प्रभावकारी होस् भन्ने हाम्रो चिन्ता हो। हामी साझेदार भएकाले पनि प्रचण्ड नेतृत्वको सरकार प्रभावकारी बनोस्, जनताको अपेक्षामा खरो उत्रियो भन्ने चाहेका छौं। बजेट निर्माणमा पनि त्यो कुरा चाहिँ ख्याल पुगेन कि ध्यान गएन कि सत्ता साझेदार दलसँग पर्याप्त परामर्श गरेका भए कमी कम हुन्थ्यो कि भन्नेका हौं। यसलाई असहमति मान्नुहुन्छ भने असहमति पनि हो, सुझाव मान्नुहुन्छ भने सुझाव पनि हो। तर यो कुरा राखे पनि सरकारको निरन्तरताको पक्षमा रहेको बजेटका पक्षमा रहन्छौं भन्नेका छौं। हामीले बजेटको विपक्षमा जाँदैनौं। बजेट आइ नै सक्यो, कमी देखाएर कार्यान्वयन प्रक्रियामा सुधार गरेर जानुपर्छ हाम्रो बुझाइ छ। बजेटमाथिको छलफल र टीका टिप्पणी सरकारको विरोधी होइन, सरकारलाई सफल बनाउन दिएको सुझाव हो। बजेटलाई सबैले अपनत्व दिने आधार तयार गर्ने भूमिका अर्थमन्त्रीले खेल्नुपर्ने हो। सत्तामा रहेका सबै दलहरू खुसी बनाउने आधार तयार पार्नुपर्ने हो। एक्लै पैरवी गर्ने भन्ने कुरा चाहिँ मिलेर पैरवी गर्दा कार्यान्वयन क्षमता बढ्यो। हामीले पनि रचनात्मक सुझाव दिएका हौं, सरकारलाई कमजोर बनाउने उद्देश्य होइन, उनको भनाइ छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार तेस्रो कार्यकालको लागि शपथ लिने भएका छन्। टाइम्स अफ इन्डियाका अनुसार मोदीले आइतबार साँझ 6 बजे प्रधानमन्त्रीको शपथ लिने तयारी गरेका छन्। यसअगाडि मोदीले शनिबार प्रधानमन्त्रीको शपथ सँगसँगै सरकार गठनको प्रक्रिया अगाडि बढाउने तयारी गरेका थिए। चुनावी नतिजा सँगसँगै राजीनामा दिएकाले मोदी अहिले कामचलाउ प्रधानमन्त्रीको रूपमा रहेका छन्। मोदीको शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत छिमेकी देशका सरकार र राष्ट्र प्रमुख सहभागी हुने भएका छन्। बंगलादेशका प्रधानमन्त्री शेख हसिना, श्रीलंकाका राष्ट्रपति रनिल विक्रमसिंघे लगायत पनि सहभागी हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्। मोदीले यसअगाडि सन् 2014 र 2019मा सरकारको नेतृत्व गरेका थिए। भारतीय जनता पार्टी भाजपाका मोदीलाई प्रधानमन्त्री बनाउनका लागि जनता दल युनाइटेडका नीतिश कुमार र तेलुगु देशम पार्टीका चन्द्रबाबु नायडूले लिखित सहमति गरेका छन्। भाजपा नेतृत्वमा रहेको एनडीए गठबन्धनमा पनि दुई दल सहभागी रहेका छन्। भारतमा सरकार बनाउनका लागि आवश्यक 272 सिट मोदीको पार्टी भाजपासँग छैन। लोकसभा चुनावमा भाजपाले 240 सिट जितेको छ। जनता दल युनाइटेडसँग 12 र तेलुगु देशम पार्टीसँग 16 सिट रहेको छ। यी दुई दलको समर्थन पनि बहुमत नपुगेपछि मोदीले एनडीए भित्रकै अरू दलको साथ खोजेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले आगामी 2 वर्षभित्र सोलरबाट 1000 मेगावाट विद्युत थप गर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठक अन्तर्गत अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आईएसए को स्थापनासँगै सम्बन्धित सम्झौतामाथि संसदले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री बस्नेतले 2 वर्षभित्र 1000 मेगावाट विद्युत सोलरबाट थप गर्ने बताउनु भएको हो। उहाँले सो सम्झौता राष्ट्रको हितमा भएको भन्दै राष्ट्रको हितमा काम गर्दै जाने बताउनुभयो। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आईएसए को स्थापनासँग सम्बन्धित सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन भएको छ। बुधबार सुरु भएको नेकपा एमाले रूपन्देहीको 10औं जिल्ला अधिवेशनको बन्द सत्र सकिएर निर्वाचन प्रक्रियामा गएको छ। बिहिबार बिहानबाट सुरु भएको बन्द सत्र जिल्लाभरबाट 857 जना प्रतिनिधि र पर्यवेक्षक गरी 1000 बढी बन्द सत्रको हलमा उपस्थित रहेको पार्टीका प्रचार विभाग प्रमुख हितराज पन्थीको भनाइ छ। बन्द सत्रको अवसरमा जिल्लाका अध्यक्ष तेजेन्द्र केसीले पेश गरेको राजनैतिक प्रतिवेदनमा रूपन्देही एमालेको जनाधार सबैभन्दा बलियो भएको तथ्यसँगै नेपाली कांग्रेसलाई प्रमुख प्रतिपक्षको रूपमा उल्लेख गरिएको छ। जिल्लामा क्रियाशील पार्टीको विश्लेषण गर्दै केसीको प्रतिवेदनमा राष्ट्रहित र स्वाभिमानको पक्षमा दृढतापूर्वक उभिन र भ्रष्टाचार विरुद्धको निर्ममतापूर्वक लाग्नका लागि सबैलाई आग्रह गरिएको छ। बन्द सत्रको अध्यक्ष मण्डलको नेतृत्वमा संयोजकमा पोलिट ब्युरो सदस्य तथा जिल्ला इन्चार्ज दलबहादुर राणा र सदस्यमा पोलिट ब्युरो सदस्य दधिराज न्यौपाने, केन्द्रीय सदस्य भूमेश्वर ढकाल, केन्द्रीय सदस्य सावित्रा अर्याल, केन्द्रीय सदस्य गोमाचार्य, केन्द्रीय सदस्य कमल गौतम र प्रदेश कमिटी उपाध्यक्ष भोजप्रसाद श्रेष्ठ रहेका छन्। अधिवेशनबाट नयाँ जिल्ला कमिटी 137 सदस्यीय बन्ने भएको छ। एमाले संशोधित विधान अनुसार अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1 र उपसचिव 2, खुल्ला महिला 2 गरी 5 जना पदाधिकारी र 132 जना सदस्य रहनेछन्।
कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन परेका मन्त्रालयसँग छलफल सुरु गर्नु भएको छ। बिहिबार मन्त्रालयमा मन्त्री गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि विषयगत रूपमा छलफल गर्नु भएको हो। छलफलका क्रममा उहाँले विधेयकमा सहमति जुटाउन नसकेका मन्त्रालयमा मन्त्रीसँग छलफल गरेको बताउनुभयो। उहाँले 10वटा मन्त्रालयसँग सम्बन्धित विधेयकहरूमा संसदको समितिमा सहमति नजुटेकाले सोही विषयमा छलफल गरेको बताउनु भएको छ। उहाँले छिट्टै नै छलफललाई टुङ्गाएर केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई टुङ्गोमा पुर्याउने गरी काम गरिरहेको बताउनु भएको छ। मन्त्री गिरीले सरकारले संसदमा केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक दर्ता गर्न लागेको र सो विधेयकमा समावेश भएका विषयसँग सम्बन्धित मन्त्रालय र मन्त्रीसँग छलफल गरेको बताउनु भएको छ। मन्त्री गिरीले श्रम तथा रोजगारी मन्त्री डोल प्रसाद अर्याल, संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतसँग छलफल गर्नुभएको हो। बिहिबार नै स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप यादव र खानेपानी मन्त्री राजेन्द्र कुमार राईसँग पनि छलफल गर्नुभएको बताइएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ लक्षित नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणीप्रति आपत्ति जनाएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले शिक्षा मन्त्री श्रेष्ठको अन्तर्देशीय व्यवहार लक्षित ओलीको टिप्पणीप्रति पार्टीले गम्भीर रूपमा आपत्ति जनाएको बताएका हुन्। उपप्रधानमन्त्री लामिछानेले प्रेम गर्ने, विवाह गर्ने भन्ने कुरा व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा भएको उल्लेख गर्दै यसलाई अरूले सम्मान बाहेक अरू केही पनि गर्न नसक्ने जिकिर गरे। कोसँग माया गर्ने, कोसँग विवाह गर्ने भन्ने कुरा व्यक्तिगत निर्णय भएकाले पनि सम्मान बाहेक अरू केही पनि गर्न नसक्ने उनको तर्क रहेको छ। उपप्रधानमन्त्री लामिछानेले अन्तर्जातीय विवाहका लागि कुनै बेला लडाईँ गर्नु परेको बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै उनले नेपाली समाजले अहिले अन्तर्देशीय विवाहको सामना गरिरहनु परेको बताएका छन्। अन्तर्देशीय विवाह पितृ सत्तालाई मन नपरेको भन्दै कैयौं टिप्पणीहरू आइरहेको उनले बताए। अध्यक्ष ओलीले केही दिन अगाडि विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनेको भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना लक्षित टिप्पणी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक निशा डाँगीले सरकारले हरेक वर्ष प्रस्तुत गर्ने बजेट बिना आधारका पूर्वाधारमा केन्द्रित हुने गरेको बताउँदै त्यस्तो प्रविधि रोक्न माग गरेकी छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद डाँगीले लाभ र आवश्यकता समेत पुष्टि नगरी हरेक वर्ष नयाँ नयाँ योजना बनाउने गरेको बताएकी हुन्। उनले भनिन्, यो योजनाले के गर्छ, कसलाई के का लागि ल्याइएको हो, आवश्यक छ कि छैन त्यो पनि थाहा छैन। तर योजना घोषणा गर्नका लागि मात्रै हामीलाई हतारो भइरहेको हुन्छ। हामीसँग सीमित स्रोत साधन रहेको छ, सीमित बजेट मात्रै छ, तर हरेक वर्ष असीमित योजनाहरू घोषणा गरिरहेका हुन्छौँ। संघ प्रदेशदेखि स्थानीय तहसम्म आफ्नो अधिकांश बजेट भेउटार, स्वागत गेट र कंक्रिटमा रहेको प्रतिमा बनाउनका लागि खर्च भइरहेको बताएका छन्। हरेक जिल्ला गाउँका लागि यस्तै विकासको प्रविधि देखिएको भन्दै राज्यको अरबौं रुपैयाँ खेरा गइरहेको बताएकी छन्। अर्कातिर आवश्यक पूर्वाधार नहुँदा जनताले दुःख पाएको उल्लेख गरिन्। पर्याप्त सडक नहुँदा जोखिम मोलेर यात्रा गर्न बाध्य भइरहेको, आवश्यक स्थानमा पुल नहुँदा हरेक वर्ष नागरिकले ज्यान गुमाएको प्रति उनले ध्यान आकर्षण गराइन्। आवश्यक ठाउँमा पूर्वाधार निर्माण नगरिकन राज्यले नागरिकहरूको हत्या गरेको पनि उनको आरोप छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग प्वाल परेको कारणले उडान प्रभावित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कार्यालयका महानिर्देशक जगन्नाथ निरौलाले हाल आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवै उडान बन्द रहेको बताएका हुन्। प्वाल परेको भागलाई टालेपछि मात्रै उडान हुने भएकाले आवश्यक मर्मतका लागि विमानस्थलमा हुने उडान अवतरण बन्द गरिएको हो। करिब 10 मिनटबाट धावन मार्ग बन्द गरिएको थियो। मर्मत सकिएसँगै नियमित सुचारू भएको निरौलाको भनाइरहेको छ। यसअगाडि जेठ 11 गते धावन मार्गको कोटेश्वरमा 0.2 भागमा पिचमा प्वाल परेपछि 45 मिनट उडान रोकिएको थियो। बढ्दो गर्मीसँगै बाँकेमा छाला रोगका बिरामी बढ्दै जान थालेका छन्। गर्मीका कारण शरीरमा पसिना आउने र त्यसबाट शरीर चिलाउने, लुतो दाग, छालामा संक्रमण लगायतका बिरामी बढिरहेको भेरी अस्पताल नेपालगञ्जले जनाएको छ। अस्पतालमा अहिले दैनिक 60 देखि 70 जना छाला रोगसँग सम्बन्धित बिरामीको जाँच भइरहेको अस्पताल छाला रोग विशेषज्ञ डाक्टर बद्री चापागाईको भनाइरहेको छ। उनले गर्मीयाममा छालामा हुने संक्रमणका कारण दाद, लुतो, छाला चिलाउने विभिन्न प्रकारका छालासँग सम्बन्धित बिरामी आउने क्रम बढेको उल्लेख गर्दै यसबाट बच्न व्यक्तिगत रूपमा सरसफाईमा ध्यान दिन आग्रह गरे। उनले छालामा जथाभावी औषधिको प्रयोग नगर्न र चिकित्सकको परामर्शमा मात्रै औषधि प्रयोग गर्न आग्रह गर्दै गर्मीयाममा चर्को घाम र गर्मीबाट बच्न सुझाव दिए। बाँकेस्थित साइनिङ अस्पताल आईएनएफ का अनुसार एक महिनाको अवधिमा करिब 1000 छालाका बिरामीको जाँच भएको जनाइएको छ।
अर्थमन्त्री वर्षमान पुनले प्रदेश र स्थानीय सरकारलाई प्रदान गर्ने वित्तीय समानीकरण अनुदान 25% दरले 4 किस्तामा वितरण गर्ने व्यवस्था गरेको बताउनु भएको छ। 2081 माथि भएको छलफलमा संसदले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले यसो बताउनु भएको हो। उहाँले सरकारले प्रदेश र स्थानीय तहलाई प्रदान गर्ने वित्तीय समानीकरण अनुदानको 25% दरबाट भाद्र 2, कार्तिक 2 र माघ 2, वैशाख 2 मा निर्धारण गरी 4 किस्ता हस्तान्तरण गर्ने व्यवस्था गरेको बताउनुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षमा बजेट कार्यान्वयनमा थोरै लचकता अपनाएको बताउनु भएको छ। उहाँले अर्थ मन्त्रालयले सबै कार्यक्रमको लागि बजेट स्वीकृत दिएन भन्ने आरोपको अन्त्य गर्नका लागि सम्बन्धित मन्त्रालयले पुस मसान्तरभित्र नै आर्थिक संशोधन गर्न सार्ने व्यवस्था गरेको बताउनुभयो। अर्थमन्त्री पुनले पुँजीगत खर्च गर्न सजिलो होस् भनेर नै सम्बन्धित मन्त्रालयले नै आवश्यकता पुष्टि गरेर संशोधन गर्न सक्ने व्यवस्था गरेको बताउनु भएको छ। उहाँले एक भन्दा बढी निकायबाट खर्च गर्ने गरी एकमुष्ट विनियोजन रकम 81 साल असोज मसान्तरभित्र भागबण्डा गर्नुपर्ने समस्यालाई समाधान गर्नका लागि पुस मसान्तर कायम गरेको बताउनुभयो। उहाँले यसले बजेट कार्यान्वयनमा लचकता ल्याउने बताउनुभयो। उहाँले एलएमबीएसमा भएको स्वीकृत कार्यक्रम अन्तर्गत एउटा खर्चभित्रको क्रियाकलाप संशोधन गर्दा औचित्य र आवश्यकता पुष्टि हुनुपर्ने व्यवस्था रहेको पनि बताउनुभयो। काठमाडौँ चाबेलका चञ्चल बहादुर सिंहको परिवार नै किर्तिपुर स्थित वन अस्पतालमा उपचारमा रहेका छन्। 55 वर्षका चञ्चल, उनकी 44 वर्षीय श्रीमती बिन्दु सिंह र छोरीहरू सुप्रिया, समृद्धि र सुहानी 2 दिनदेखि जलनको उपचार गराइरहेका छन्। चञ्चल, उनकी पत्नी बिन्दु र 8 वर्षीय छोरी सुहानीको अवस्था सामान्य छ। उपचारमा संलग्न चिकित्सकका अनुसार उनीहरू खतरामुक्त छन्। उनकी जेठी छोरी 24 वर्षीय सुप्रिया र माइली 16 वर्षीय समृद्धि सिंहको अवस्था गम्भीर रहेको छ। उपचारमा संलग्न डाक्टर किरण नकर्मीका अनुसार आगोले सुप्रियाको 55% र समृद्धिको 85% भाग जलेको छ। श्वास नलीमै असर गरेकाले अवस्था जटिल छ उनको भनाइ छ। प्रहरीका अनुसार घटना मंगलबार राति 8:45 बजेतिर हो। चञ्चलको घर दोस्रो तलामा आगलागी भएको थाहा पाएपछि छिमेकीले प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा पुगेर प्रहरीले त्यहाँ आगलागीमा जलेर घाइते भएकाको उद्धार गरेर चाबेलकै हेल्पिङ ह्यान्ड्स अस्पतालमा सामान्य उपचार गरायो र वन अस्पताल पुर्याउँदा रातको 11 बजेको थियो। डाक्टर नकर्मीका अनुसार अहिले बिन्दु र छोरी सुहानी जनरल वार्डमा छन् भने गम्भीर अवस्थाका दुई छोरीलाई आइसियुमा उपचार गराइरहेको छ। एकै परिवारका 5 जना आगोको जलेको यो घटना जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक नवराज अधिकारीका अनुसार प्रारम्भिक अनुसन्धानमा घर झगडाका क्रममा चञ्चलले पेट्रोल छर्केर आगो लगाएको देखिएको छ। अस्पताल परिसरमा भेटिएका एक आफन्तका अनुसार यो परिवारमा झगडा नौलो होइन। घरेलु विवादको विषय पटक पटक प्रहरी कहाँ पुगेको थियो। प्रहरीले 1-2 दिन थुनामा राखेर सम्झाइ बुझाइ मिलापत्र गराएर छाड्थ्यो। झगडा गर्ने बानी उसको पहिल्यैदेखि थियो। पटक पटक थुनामै पुगेको पनि हो। ती आफन्तले घरमुली चञ्चल बारे भने उसले आफूलाई कहिल्यै सुधारेन। घाइते बिन्दुले प्रहरीलाई बताए अनुसार मंगलबार राति खाना खाने समयमा झगडा सुरु भएको थियो। मादक पदार्थ सेवन गरेर चञ्चल आएको र आफूलाई खाना नदिएको भनेपछि विवाद सुरु भएको थियो। त्यही क्रममा गाडीमा हाल्न ल्याएको पेट्रोल परिवारका सदस्यलाई छर्केर आगो लगाइहाले। गाडी किनेको पनि 3-4 महिनाभन्दा धेरै भएको रहेनछ। एक आफन्तले भने घर खर्च धान्न गाह्रो भइरहेका बेलामा गाडी किनेको र त्यही विषयलाई लिएर घर झगडा हुन थालेको रहेछ। चञ्चल सानैदेखि आक्रामक स्वभावका थिए। सानैमा बुबा बिते, पढाइमा पनि कमजोर भएकाले मनोवैज्ञानिक दबावमा हुर्किए। पछिल्लो समय मदिरा तथा लागु औषध कुलतमा फसेपछि आफन्तले पनि वास्ता गर्न छाडेको जनाइएको छ। फिल्म प्रसाद 2 को आर्थिक लेनदेन बारेको मुद्दामा पक्राउ परेका फिल्म निर्देशक सुदर्शन थापा हिरासतबाट रिहा भएका छन्। उनलाई बुधबार काठमाडौँ जिल्ला अदालतले जमानतमा रिहा गर्न आदेश दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिएका हुन्। निर्देशक थापा सोमबार दिउँसो आफ्नो फिल्म रावणको दोस्रो चरणको छायाङ्कन सुरु गर्न लागेका बेलामा सेटबाटै पक्राउ परेका थिए। पक्राउपछि उनलाई बौद्ध प्रहरी वृत्तमा राखिएको थियो। आफूहरूको मन्जुरी बिना फिल्मलाई देश तथा विदेशमा प्रदर्शन गरेको, 1 करोड 50 लाख ठगी गरेको भन्दै निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले गत साउन 10 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा ठगी तथा आपराधिक विश्वासघातको जाहेरी दिएका थिए। थापा प्रसाद 2 का निर्देशक पनि हुन्। Dancing reality show Dance Champion season 2 को जेठ 27 गतेबाट प्रसारण हुने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर यसबारे जानकारी गराइएको हो। सो एपिएन टेलिभिजन मार्फत प्रसारण हुने आयोजक आइडिए स्टुडियोले बताएको छ। सिजन 2 मा सोलो, डुएल, ट्रियो र ग्रुपमा समेत प्रस्तुति गर्न पाइने भएको छ। प्रिमियरदेखि फिनालेसम्म निर्णायकको भिटो पावर लगाउन सक्ने व्यवस्था रहेको बताइएको छ। सोका लागि अडिसन राउन्ड सकिएको छ। कार्यक्रममा बोल्दै चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले गीत, संगीत, नृत्य र अभिनय सबै कलाकारिताका लागि एकअर्काका परिपूरक भएको बताइएको छ। उनले अहिले पनि अवसर पाए नृत्य सिक्न मन रहेको बताएका छन्। उनले चलचित्रका लागि अहिले नृत्य सिक्नु अनिवार्य भएको बताएका छन्। उनले भने, गीत, संगीत, नृत्य, अभिनय यी सबै कलाकारिताका लागि एकअर्काका परिपूरक हुन्। जब म कलाकार बन्न आएको थिएँ त्यति बेला यस्तो डान्स रियालिटी सो खासै थिएन, कहाँ सिक्ने होला भन्ने थियो। डान्स स्कुल थिएन, चाहेर पनि डान्स सिक्न पाइन। अझै पनि मौका पाएँ भने सिक्ने कोसिस गर्छु। फिल्मका लागि नृत्य अनिवार्य भइसकेको छ। डान्स च्याम्पियन सिजन 2 सिपमा कुनै पनि उमेरका सहभागी हुन सक्ने आयोजकले जनाएको थियो। भारतको लोकसभा सदस्यमा नवनिर्वाचित बलिउड नायक कंगना रनावतलाई एक महिला जवानले थप्पड हानेकी छन्। चण्डीगढ एयरपोर्टमा उनीमाथि सीआईएफएसकी महिला जवानले थप्पड हानेको भारतीय समाचार एजेन्सीले जनाएका छन्। उनी चण्डीगढबाट दिल्लीतर्फ उडान गर्ने क्रममा रहेका बेलामा थप्पड प्रहार भएको हो। किसान आन्दोलनका बेलामा कंगनाको रवैया किसान विरोधी रहेको भन्दै उनीमाथि थप्पड प्रहार भएको न्युज नेसनको रिपोर्टमा उल्लेख गरिएको छ। उनी विमानस्थलमा उडान पर्खाइमा रहेकी थिइन् र महिला प्रहरी जवान सरासर आएर गालामा थप्पड हानेकी थिइन्। यसैबीच कंगनाले स्थानीय प्रहरीमा लिखित जाहेरी दिएपछि सीआईएफएसकी महिला जवानलाई हिरासतमा लिएको छ। कंगनाले सुरक्षा जाँचका क्रममा आफूमाथि ती महिला जवानले थप्पड हानेको उल्लेख गरेकी थिइन्। हालै सम्पन्न निर्वाचनमा उनी मण्डी जिल्लाबाट भाजपाको उम्मेद्वार बनेर सांसदमा निर्वाचित भएकी थिइन्। अमेरिकामा जारी विश्वकप क्रिकेटका चिर प्रतिद्वन्दी भारत र पाकिस्तान आउँदो 9 तारिकमा भिड्दैछन्। न्युयोर्कमा हुने उक्त म्याच अगाडि सधैँ जस्तो दुई देशका मिडियाबीच नोकझोक सुरु भएको छ। भारतले विश्वकपको पहिलो म्याच आयरल्यान्ड विरुद्ध खेलेको थियो। उक्त म्याचमा भारत 8 विकेटले विजयी भएको थियो। तर केही पाकिस्तानी मिडिया र पूर्व क्रिकेटरले पनि भारतका कप्तान रोहित शर्मामाथि टस फिक्सिङको आरोप लगाएका छन्। उनीहरूको दावी अनुसार भारतले टस जित्नका लागि पहिल्यै सेटिङ मिलाएको थियो। अमेरिकाको कठिन पिचमा टस निकै महत्त्वपूर्ण देखिँदै आएको छ। टस जित्ने टिमले पहिले बलिङ रोज्ने, विपक्षी टिमलाई न्यून स्कोरमा समेट्ने र दोस्रो इनिङमा बिस्तारै खेलेर लक्ष्यमा पुग्ने रणनीति अवलम्बन गर्ने गरेको जनाइएको छ। हिजोको म्याचमा पनि टस जितेर भारतले यही रणनीति खेलेको थियो। तर रोहित शर्मामाथि किन लगाइयो त टस फिक्सिङको आरोप? खासमा रोहितले आफूभन्दा निकै पर विपक्षी कप्तानको आँखा नपर्ने ठाउँमा टस हुर्याएका थिए। सामान्यतया अरू कप्तानले सबैको सामुन्ने फ्याँक्ने गर्छन्। अगाडि विश्वकपको लोगो भएको गोलो घेराभित्र टस खसाउने गरिन्छ, तर रोहितले घेराभन्दा निकै पर फ्याँकेका थिए। टस फ्याँकेपछि म्याच रेफ्रीले टिप्छन् र फलानुले जित्यो भनेर सुनाउँछन्। हिजोको म्याचमा म्याच रेफ्रीले टस टिपेपछि सुरुमा आयरल्यान्डले जितेको भनेका थिए, तर फेरि यसलाई सच्याएर भारतले जितेको बताए। आयरल्यान्डका कप्तानले टस हेर्न पाएका थिएनन्, त्यसैले निर्णय स्वीकार्नुको उनको विकल्प थिएन। यसैलाई लिएर भारतीय कप्तानमाथि आरोप लागेको छ। फेरि यो आरोप उनीमाथि लागेको यो पहिलो पटक थिएन। आफ्नै देशमा आयोजित एक दिवसीय विश्वकपको बेलामा पनि उनले टस फिक्सिङ गरेको दावी खास गरी पाकिस्तानी मिडियाबाट गरिरहेका थिए। सेमी फाइनलसम्म रोहितले लगातार टस जितिरहेका पनि थिए, तर फाइनलमा उनले टस हारे, म्याच पनि हारे। भारत र पाकिस्तानको म्याच पनि टस महत्त्वपूर्ण हुने पक्का रहेको छ। यो म्याच ड्रप इन पिचमा हुँदैछ। यो पिचमा यसअगाडि श्रीलङ्का र साउथ अफ्रिकाको म्याच भएको थियो। पहिलो इनिङमा ब्याटिङ गरेको श्रीलङ्का 77 रनमा अल आउट भएको थियो। साउथ अफ्रिकाले 16.2 ओभरमा 4 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। यही पिचमा भारतले आयरल्यान्डसँग खेलेको थियो। मन्त्रालयको भागभण्डा नमिल्दा मध्य प्रदेशको मुख्यमन्त्रीको दावी पेशमा ढिलाइ भएको छ। जनमतको नेतृत्वमा सरकार बनाउने दलबीच सहमति भइसकेको छ। जनमतले प्रदेश सांसद सतीश सिंहलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको छ। तर बिहान 11 बजेदेखि भागभण्डा मिलाउन बसेको दलको बैठक सहमति हुन सकेन। नेकपा एकीकृत समाजवादीका 3वटा मन्त्रालय दावी गरेपछि कुरा नमिलेको जनाइएको हो। हवस् त दर्शक महानुभावहरू, अहिलेका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट हुन आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।